देवचुली नगरपालिकाका विभिन्न वडाका बालबालिकालाई समेटेर दुई स्थानमा फुटबल, क्रिकेट र भलिबलको नियमित प्रशिक्षण दिइँदैछ। मैदानमै ओर्लिएर योग्य प्रशिक्षकहरूले बालबालिकालाई खेलका आधारभूत सिप, नियम र रणनीति सिकाइरहेका छन्। पछिल्लो समय बालबालिकाहरू मोबाइल फोनमा बढी व्यस्त हुने र शारीरिक रूपमा निष्क्रिय बन्ने प्रवृत्ति बढेको समयमा प्रशिक्षण सुरु गरेपछि बालबालिकाहरू खेलतर्फ आकर्षित भएका छन्। अभिभावकहरू पनि उत्साहका साथ आफ्ना छोराछोरीलाई मैदानसम्म पठाउन थालेका छन्।
खेलमा चाहिँ अहिलेका बच्चाहरू चाहिँ अब हरेक अभिभावकहरूलाई घरमा सुतेर बसिदिने, काम नगर्ने, अब मोबाइल हेरेर बसिदिने कारणले चाहिँ पहिलो कुरो त अब अभिभावकलाई नै बच्चाहरूलाई कहाँ लगेर तह लगाउँ भन्ने छ। त्यो कारणले गर्दाखेरि नगरपालिकाले अहिले जुन यो खेलमा चाहिँ फुटबल खेल, भलिबल, क्रिकेटहरूमा चाहिँ जुन अहिले आह्वान गरेर निकालिरहेको छ, त्यसमा चाहिँ बच्चाहरूको पनि अहिले यो ट्रेनिङमा आइसकेपछि हामीले एकदम उनीहरू उत्साहजनक रूपमा चाहिँ आइरहेको देख्छौँ।
बच्चाहरू बिहान जस्तो आफ्नो टाइममा आएर जस्तो 2 घन्टा ऊ चाहिँ राम्रो अहिले ऊ चलिरहेछ। आउने दिनमा पनि यिनीहरूले यस्तै गर्लान् भन्ने हामीले सोच गरिरहेछौँ र जसको कारण यो अहिले ट्रेनिङ हुनको कारणले बच्चाहरू धेरै चिज हाम्रो इम्प्रुभ भइसकेका छन्। जस्तो घरमा अहिले हाम्रो जयराम सरले भनिसक्नुभयो, किन घरमा जस्तो बच्चाहरू बस्छन्, मोबाइलहरू खेलाउने ऊ गर्ने, त्योभन्दा यहाँ ग्राउन्डमा आएर धेरै चिज सिक्छन् र प्लस त्यो भएर पनि बच्चाहरूको एउटा डिसिप्लिन, प्लस फेरि आफ्नो शरीरको हेल्थहरू र आफ्नो सहनशक्तिहरू सबै चिज चाहिँ त्यो पनि हामीले यो पनि सिकाइरहेका छौँ।
खेलकुदका प्रशिक्षणले बालबालिकालाई डिजिटल स्क्रिनबाट टाढा मात्रै राखेको छैन, उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा समेत सकारात्मक परिवर्तन ल्याएको छ। अझ विशेष त खेलकुदमा पुरुषको तुलनामा न्यून उपस्थिति रहने गरेका किशोरीहरूको सहभागिता यसपटक उल्लेख्य देखिएको छ। घरेलु काममै सीमित हुन सक्ने आफ्ना प्रतिभालाई मैदानमा देखाउन पाउँदा किशोरीहरू निकै उत्साहित छन् र यसैमा आफ्नो भविष्य पनि देख्न थालेका छन्।
गर्ल्सहरूमा एउटा चाहिँ यो गेममा चाहिँ केही हुन्छ, आफूले गर्न सक्छु भन्ने जस्तो चाहिँ हुन्छ। अनि अर्को चाहिँ जुन खेल्न इच्छा हुँदा हुँदै पनि जुनियर पालिकाहरूमा नहुँदाखेरि होइन, अब 81 जुनियरबाट सिनियरमा पुग्न गाह्रो हुन्छ होइन। त्यसैले यो नगरपालिकाहरूले यस्तो गेम राख्दैछ, त्यसमा अब म जान्छु, आफ्नो बेस्ट दिन्छु, यसबाट नै म अघि बढ्छु भन्ने सोच बनाएर चाहिँ गर्ल्सहरू चाहिँ बाहिर निस्किन्छ जस्तो लाग्छ।
यो अभियानप्रति स्थानीय समुदाय, अभिभावक र सरोकारवालाहरूले पनि निकै सकारात्मक प्रतिक्रिया दिएका छन्। प्रशिक्षण सुरु भए यता बालबालिकाहरूमा अनुशासन, आत्मविश्वास र खेलप्रतिको लगाव बढेको आयोजकको दावी छ।
यही नगरपालिकाबाट विनियोजित भएको बजेट र वडाले छुट्याएको केही बजेट हामीले चाहिँ उहाँहरूसँग तपाईँहरूले पनि यसमा पार्टिसिपेन्ट दिनुहोस् र बच्चाहरू पठाउनुहोस् भनेर यसरी कम्बाइन गरेर चाहिँ यहाँ फुटबल अहिले चाहिँ फुटबल ट्रेनिङको तपाईँहरू भएको चाहिँ अहिले तपाईँहरूले लिइरहेको त यहाँ फुटबल ट्रेनिङ भइरहेछ। यहाँ चाहिँ जस्तै कसरी बल फुटबल भनेको के हो, फुटबल कति मिनट खेलिन्छ, फुटबललाई कसरी चाहिँ फुटबल खेल्ने, कुन कुन टेक्निक जस्तै फरवार्ड खेल्ने कि ब्याक खेल्ने कि गोलकिपर हुने कि अथवा बललाई कसरी छलाउने अथवा एउटाले अर्को साथीलाई कसरी पास दिने भनेको यो सानैबाट यो कलिलै बालबच्चाबाट यसलाई ट्रेनिङ गराइयो भने चाहिँ भोलि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यिनै उत्पादन त्यहाँ गएर भोलि एकदम चाहिँ प्रतिभावान खेलाडी बन्छन् भन्ने हेतुले नै हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले अघिल्लो वर्षदेखि आयोजना गरेका हौँ।
सहरी क्षेत्रको तुलनामा ग्रामीण भेगमा लुकेका प्रतिभाहरू धेरै छन्। स्थानीय तहले यस्ता खेलकुद अभियानलाई निरन्तरता दिने हो भने गाउँ गाउँबाट क्षमतावान खेलाडीहरू उत्पादन भई पालिका र प्रदेशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै नेपालको नाम चम्काउने निश्चित छ। इमेज समाचारका लागि नम्बलपुरबाट विवेक भण्डारीको रिपोर्ट।